पेन्टले घरको सुन्दरता मात्रै होइन, घरलाई प्रोटेक्सन पनि गरिरहेको हुन्छ। बाह्य वातावरणबाट आउने मोइस्चरको इफेक्ट, युभी रे, रेन, स्नो जस्ता चाहिँ असरहरूलाई पनि पेन्टले चाहिँ प्रोटेक्सन गरिरहेको हुन्छ। त्यसैले हामीले बिल्डिङ बनाइसकेपछि चाहिँ बाहिर कस्तो खालको पेन्ट लगाउने, भित्र कस्तो खालको पेन्ट लगाउने भनेर चाहिँ डिस्कस गरेर पेन्ट चाहिँ कम्पलसरी लगाउनै पर्ने हुन्छ। र आज म पेन्ट गर्दाखेरि चाहिँ कस्ता कस्ता प्रोसेसहरूलाई चाहिँ फलो गर्नुपर्छ भनेर मुख्य पाँचवटा प्रोसेसको बारेमा चाहिँ आज हजुरहरूलाई भन्नेछु। र पहिलो नम्बरमा छ चुज the right paint, अर्थात् हामीले पेन्ट गर्नुभन्दा पहिला चाहिँ कस्तो खालको पेन्ट चाहिँ लगाउँदैछौँ त भन्ने बारेमा चाहिँ हामी स्पष्ट हुनुपर्छ। सामान्यतया हामीले पेन्ट चुज गर्दाखेरि चाहिँ कम्पनीमा फोकस आउँछौँ, जस्तै कि बर्जर भन्छौँ, एसियन भन्छौँ, पशुपति पेन्ट्स भन्छौँ, नेरोल्याक भन्छौँ। यो पेन्टको कम्पनीमा भन्दा पनि हामी कम्पोनेन्टमा चाहिँ जानुपर्ने हुन्छ। जस्तो कि बाहिर लगाउने पेन्टमा चाहिँ कस्तो खालको कम्पोनेन्ट हुनुपर्छ र भित्र लगाउने पेन्टमा चाहिँ कस्तो खालको कम्पोनेन्ट चाहिँ नि भएको पेन्ट चाहिँ मैले लगाउँदैछु त भन्ने कुरामा चाहिँ अलिकति प्रोफेसनल पेन्टरहरूसँग चाहिँ कन्सल्ट गरेर चाहिँ पेन्ट लगाउनु पर्ने हुन्छ। र दोस्रो नम्बरमा चाहिँ हाम्रो सर्फेस प्रिपरेसन। पेन्ट लगाउनुभन्दा पहिला चाहिँ हामीले जुन पेन्ट लगाउने एरिया छ, पेन्ट लगाउने भागलाई चाहिँ बाहिरी भागहरूमा चाहिँ पुराना पेन्टहरू उक्किरहेको हुन्छ, लेउ लागिरहेको हुन्छ, फोहोरहरू जमिरहेको हुन्छ, त्यसलाई चाहिँ मजाले खुर्किएर खाक्सी लगाएर चाहिँ त्यसलाई सफा गरेर अनि मात्रै पेन्टको चाहिँ प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी नम्बर 3मा छ कलर सेलेक्सन। कलर सेलेक्सन पनि एउटा इम्पोर्टेन्ट पार्ट नै छ, किनभने हामीले पेन्ट गर्छौँ, पेन्ट गरिसकेपछि चाहिँ कतिपय ठाउँमा चाहिँ मन पर्दैन, होइन? त्यसकारण चाहिँ कलरको लागि चाहिँ पहिला नै बरु 3D चाहिँ बनाएर चाहिँ पेन्ट गराइयो भने पछि आफूलाई पनि चित्त बुझ्छ र घरले चाहिँ नि एउटा राम्रो लुक्स पनि पाउँछ। त्यसै गरी अर्को छ हाम्रो टेक्निकल डाटा। हामीले पेन्ट गर्छौँ, पेन्ट गरेको 2-3 वर्षमा पेन्टहरू बिग्रिने, डिस्कलर हुने, उड्ने त्यस्तो खालको पनि पाइराखेको छ, उक्केर जाने त्यस्तो खालको पनि पाइराखेको छ। त्यो भनेको चाहिँ डाटा सिटलाई चाहिँ फलो नगरिकन गर्दाखेरि त्यस्ता खालका समस्याहरू चाहिँ आउँछन्। हाम्रो कभरेज त्यो जुन चाहिँ दिएको हुन्छ, टेक्निकल डाटा सिटमा एउटा जुन कभरेज दिएको हुन्छ, त्यो कभरेज अनुसार कभरेजभित्र रहेर चाहिँ हामीले पेन्ट गरियो भने चाहिँ त्यसको एज जति छ त्यतिसम्म चाहिँ उसले पाउने हो। यदि चाहिँ हामीले टेक्निकल डाटा सिटलाई, कभरेजलाई चाहिँ नि फलो नगरिकन यदि 30-35 स्क्वायर फिट चाहिँ कभरेज दिएको छ, हामीले त्यसलाई चाहिँ 60-65 स्क्वायर फिटसम्म चाहिँ पनि तानेको पाइन्छ। बाहिरी कन्ट्र्याक्टरहरूले गर्दाखेरि चाहिँ त्यसरी पनि गरिरहेको पाइन्छ। त्यसरी गर्दाखेरि चाहिँ उसले आफ्नो एक्चुअल आयुसम्म, एजसम्म त त्यो त टिक्ने भएन, होइन? त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले टेक्निकल डाटा सिटलाई फलो गरेर चाहिँ नि पेन्ट गर्नुपर्छ, जुनसुकै पेन्ट गर्दाखेरि पनि। र अर्को छ फाइनल टचअप। र पेन्ट गर्दाखेरि हामीले कस्ता खालका टुल्सहरू चाहिँ युज गरेका छौँ, ब्रसहरू कस्तो खालको छ, मेसिन्सहरू कस्तो छ, रोलर कस्तो छ, त्यसले पनि अलिकति चाहिँ पेन्टिङको स्मुथ फिनिसिङमा चाहिँ अलिकति इरर ल्याउने गर्दछ। त्यसैले हामीले चाहिँ नि पेन्ट गर्दाखेरि टुल्स, इक्विपमेन्टहरू पनि एकदम प्रपर नै हुनुपर्छ। रियुजेबल सकेसम्म नहोस्, सकेसम्म फ्रेस नै युज गर्दाखेरि चाहिँ त्यसले स्मुथ फिनिसिङ दिन्छ। तपाईँहरूको पनि घरको पेन्टिङ गर्नुपर्ने, रेनोभेसन गर्नुपर्ने छ भने चाहिँ त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र घरमा चाहिँ पेन्ट गर्नुपर्ने छ भने पेन्टको सर्भिस पनि हामीसँग अभाइलेबल छ। बुकिङ गरेर पेन्टको सर्भिस पनि लिन सक्नुहुन्छ।